बीपीले एउटा सपना देख्नु भएको थियो, 15 वर्षभित्रमा नेपाललाई सुन्दर बनाउने मात्र होइन, हरेक वर्ग र तह र तब्काले शिक्षा प्राप्त गरून्, औषधि उपचार गरून्, कसैले भोकमरी मर्न नपरोस्, रोजगारी पाउन्, समुन्नत नेपाल बनाउने बीपीको सपना थियो। त्यही नै आजको प्रजातान्त्रिक समाजवादको आजको बाटो हो। तर आज 65 वर्ष भएछ सभापतिज्यू, त्यो दौरानमा आज केही हाम्रा इन्डिकेटरहरू प्राप्त हामीले गरेका छौँ, तर पनि आज लाखौँ लाखौँ युवाहरू बेरोजगार छन्, ब्रेन ड्रेन भएर विदेशिएका छन्। तिनलाई नेपालमा भित्राएर स्वरोजगार बनाउने, रोजगारी दिने अवसर सिर्जना गर्ने आजको समाजवादको पाटो। दोस्रो पाटो भनेको महिलाहरू छन्, आदिवासी जनजाति हरेक वर्ग र तह र तबका। आज यो मुलुकको मियो परिवर्तनको मियो महिला छ, तर समानताको कुरा गरिन्छ, तर महिलाहरू आज नेतृत्वमा कहाँ पुगेका छन्? किन उनीमाथि हिंसा हुन्छ? त्यसैले महिलाले प्रश्न गर्छ, यो समानवादमा मेरो सम्मान हुनु पर्यो भन्छ। आदिवासी जनजाति दलित हरेक वर्ग तह र तबकाले हाम्रो सवालहरू खै भन्छन्। यो सबैको उठान, यो सबैको सपना आज विचार मन्थन हुनेछ। बीपीको समाजवाद त्यही हो। तेस्रो पाटो भनेको आज हामी पेसागत बुद्धिजीवी विभागको कार्यक्रम छ। बीपीले त्यो सम्झिँदै गर्दा धेरै राम्रो कार्यक्रम ल्याउनु भयो। बिर्ता उन्मूलन, वन जङ्गलको राष्ट्रियकरण, जमिन कसको जोतनेको, घर कसको पोतनेको भन्नुभयो। आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले पनि कमैया मुक्ति दिएर सँगसँगै क दम जम आदिवासी जनजाति महिला भनेर नीति ल्याउनु भयो। आज उहाँले महिला राष्ट्रिय आयोगदेखि विभिन्न आयोगहरूको घोषणा गर्नुभयो, संविधानको कार्यान्वयन गर्नुभयो। त्यसैले सभापति सबैको आदरणीय हुनुहुन्छ। तर आज हामी चाहन्छौँ, पेसागत बुद्धिजीवी वर्ग चाहन्छौँ, समुन्नत नेपाली सम्मानित जनता बनाउने हो भने अझ काङ्ग्रेसले सुधार गरेर सरकार मार्फत राम्रा राम्रा कार्यक्रमहरू दिनुपर्छ भनेर आग्रह गर्न चाहन्छौँ। बुद्धिजीवी विभाग भनेको बुद्धिजीवीलाई निर्देशन दिने विभाग होइन। पेसागत बुद्धिजीवी विभाग भनेको सम्पूर्ण बुद्धिजीवी पेसाकर्मीका समस्या, पेसागत मर्यादाका कुराहरू, सारा समस्या कुराहरू पार्टीलाई समन्वय गर्ने, पार्टीलाई जोड्ने विभाग हो। त्यसैले तपाईँमा अपार क्षमता छ, अपार तागत छ, अपार शक्ति छ। त्यो शक्ति पार्टीलाई आवश्यकता परेको छ, पार्टीसँग जोड्नुपर्छ। म तपाईँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसैले अब काङ्ग्रेसको दिए भनेको एउटा रूपान्तरण हो, दोस्रो आर्थिक क्रान्ति हो। त्यो क्रान्ति नायक बीपीका सपना अझै अधुरै छन्, त्यसलाई साकार पारौँ। यो अभियानमा तपाईँहरू सबै आजको विचार गोष्ठीमा जोडिनु भएको छ। म आभार प्रकट गर्छु, तमाम तमाम तपाईँलाई स्वागत गर्दछु। लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको थियो, मान्छे ठुले दिलले हुन्छ, जातले हुँदैन। त्यसैले पेसाकर्मीहरू दिलका धनी छन्, विचारका धनी छन्। त्यो विचार आज पार्टीको विचार बन्नुपर्छ। बीपीले भन्नुभएको थियो, राम्रो मान्छे नभए पनि असल मान्छे भन भन्नुभएको थियो। त्यसैले उपस्थित साथीहरू पाए पनि नपाए पनि काङ्ग्रेसको सशक्त साथी बन्नुभएको छ, अभियानकर्मी बन्नुभएको छ। तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु।